केही साता यता उपत्यकामा सिरिन्ज आतंक मच्याउने एकजना पक्राउ परेपछि पीडितहरूले राहत महसुस गरेका छन्। रामेछाप घर भई महाराजगञ्जमा होटल व्यवसाय गर्दै आएका सन्तोष कार्कीलाई प्रहरीले बिहिबार राति मोटरसाइकलसहित महाराजगञ्जबाट पक्राउ गरेको। पक्राउ परेका कार्कीलाई शुक्रबार प्रहरीले पत्रकार सम्मेलन गरी काठमाडौँमा सार्वजनिक गरेको छ। काठमाडौँमा सिरिन्ज आतंकको पहिलो घटना वैशाख 15मा भएको थियो। त्यसयता 9वटा यस्ता घटना भएका छन्। त्यसमध्ये घटनामा 3 जना युवती पीडित भएका छन्। हिँडिरहेको अवस्थामा घोच्ने वस्तुले घोचेर फरार हुँदा पीडकलाई प्रहरीले पक्राउ गर्न सकेको थिएन। अहिले प्रहरीले रामेछापका 30 वर्षीय सन्तोष कार्कीलाई पक्राउ गरेको छ। उनी वैदेशिक रोजगारबाट फर्की काठमाडौँमा रेस्टुरेन्ट पेसा गर्दै आएका छन्। कार्कीलाई पक्राउ गरेपछि पीडित मध्येकी एक 23 वर्षीय युवतीका श्रीमानले उनलाई कडा कारबाही गर्न माग गरेका छन्।
तत्काल त गर्न भ्याएन दिदी। हामी अब यो बाइक एक्सिडेन्ट कारण होला, अब अलिअलि घोचेको कारण, अब त्यो बिचरा मापसीको कारणले गर्दाखेरि अलिअलि त्यो चलाउन नसकेर अब कन्ट्रोल गर्न नसकेर आएको होला, घोचेन भन्ने हामी चाहिँ वास्ता गरेन।
राति कामबाट घर फर्कँदै गर्दा बाइकमा आएका दुईजनाले घोचेर भागेको पीडितका आफन्त बताउँछन्। यस्तो आतंक नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देखा परेको छ। केही समय अगाडि अमेरिकामा HIV AIDS रोगबाट पीडित व्यक्तिले यसरी नै सिरिन्ज आतंक मच्चाएका थिए। नेपालमा पनि त्यस्तै सिरिन्ज आक्रमण हो या होइन, अहिले अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार पक्राउ परेका कार्कीले सिरिन्ज नभई एउटा किलाले मनोरञ्जनका लागि घोचेको भनी बयान दिएका छन्।
15 गते भएको घटना, चैतको 20 गते भएको घटनाहरू छन्। पीडितहरूले असारको 4 गते र 6 गते मात्रै हामीलाई आएर रिपोर्ट गरेको अवस्था भएको हुनाले कतिपय इभिडेन्सहरू अथवा चाहिँ सूचनाहरू मेटिसकेको हुँदा हामीलाई तथ्यसम्म पुग्न अलिकति गाह्रो थियो, यसमा पोइन्ट पाउन अलिकति गाह्रो थियो।
उपत्यकामा पछिल्लो समय सिरिन्ज आतंक भनेर सर्वसाधारण त्रसित बनिरहेका बेला आक्रमणकारी स्वयंले उक्त वस्तु सिरिन्ज नभएर किला भएको खुलासा गरेका छन्। प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक त गर्यो, तर उपत्यकामा भएका 9वटा घटनाका पात्र तिनै एक हुन् वा अरू पनि छन्, यकिन हुन सकेको छैन। किलाले नै हो या सिरिन्ज प्रयोग भएको थियो, यो पनि अहिले अनुसन्धानकै घेरामा रहेको छ। तर प्रहरीले भने नतर्सिन सर्वसाधारणहरूलाई आग्रह गरेको छ। क्यामेरामा विक्रम साकेका साथमा पुष्पा पोखरेल, काठमाडौँ।